चाहन्छौँ, भ्रष्टाचारको चाहिँ अन्त्य गर्न चाहन्छौँ, होइन? मुलुकमा तपाईँको चाहिँ एउटा विकासको मुहान फुटाउन चाहन्छौँ। कहाँ जित्छ काङ्ग्रेसले?
अस्ति मान्छे मरेर त्यस्तो धेरै तपाईँहरूले केही बोल्नु भएन।
आन्दोलनको अपनत्व ग्रहण गरेर सबैभन्दा पहिला बोल्ने
सभापति शेरबहादुर देउबा र भाउजू आर्जु देउबा भाउजू जो उहाँहरूको घरबाट जुन एक किसिमको पैसा जलियो त्यस्तो पार्टीलाई किन भोट दिनु भनेर उहाँहरू भन्नु।
उम्मेदवारीहरू अगाडि ल्याएको कारणले गर्दा पनि जनतामा एक किसिमको तपाईँको चाहिँ हर्ष छाएको मैले पाएँ।
नमस्कार दर्शक महानुभावहरू, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला भने सुनसरी क्षेत्र नम्बर 1 नेपाली काङ्ग्रेसको घरदैलो अभियान चलिरहेको छ। धरान 17 स्थित यो पटनालीमा यति बेला नेपाली काङ्ग्रेसका उम्मेदवार सुजेन्द्र गोले सुजेन्द्र तामाङ यति बेला यहाँ उपस्थित भइसक्नु भएको छ। भने सबै दलका उम्मेदवारहरू जनताको घर घरमा पुग्ने, दैलोमा पुगेर भोटको अपिल गर्ने कार्य चाहिँ तीव्र रूपमा भइरहेको छ। जस अनुसार यति बेला धरान 17को यो पटनालीमा नेपाली काङ्ग्रेसका उम्मेदवार सुजेन्द्र गोले हुनुहुन्छ घर दैलो अभियानमा। दर्शक महानुभावहरू, साथीभाइहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै भन्दा पनि एकदमै व्यस्त छु।
व्यस्त हुनुहुन्छ, जनताको घर दैलोमा पुगिराख्नु भएको छ।
एकदमै जनता मतदाताहरूसँग मेरो एकदम भेटघाट मैले अब तीव्र रूपमा बढाइराखेको छु।
हजुर, कुन कुन एरियातिर पुगिसक्नु भयो?
मैले बरा क्षेत्रको 1 2 3 4 5, रामधुनीको 6 र 7, धरानको 19 र 20 सकेको छु। अब अहिले 17 नम्बर आएको छु, पटनालीबाट सुरु गर्दैछु।
17 नम्बर वार्डको पटनालीबाट सुरु गर्दै हुनुहुन्छ। के छ त जनता के भन्छन्, मतदाताहरू के भन्नुहुन्छ? तपाईँहरू घर घरमा पुग्नु भएको छ होइन?
मतदाताहरू अत्यन्तै यो निर्वाचनप्रति उत्साहित छ, होइन? देशमा व्याप्त व्यथितिको अन्त्य गर्ने एउटा यो सुनौलो अवसरको रूपमा जनताले, मतदाताले यसलाई लिएको छ।
गर्नु पर्यो, देखाउनु पर्यो। हस्त दर्शक महानुभावहरू, यो सुनसरी निर्वाचन क्षेत्र नम्बर 1मा नेपाली काङ्ग्रेसका उम्मेदवार सुजेन्द्र गोले तामाङको यो आज पटनालीमा घर दैलो रहेको भिडियो सामग्री मैले जुन बनाइरहेको थिएँ, यो सामग्रीबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।
त्यसकारण हिजोको नेतृत्वहरूप्रति धेरै असन्तुष्टिहरू भएको पाइयो। त्यसकारण अहिले अब रूपान्तरित भएको पार्टी, नेतृत्व परिवर्तन गरेर आएको पार्टी, आफ्नो विचार र नीति परिवर्तन गरेर आएको पार्टी, होइन, र एउटा पुरानो पार्टी, लोकतान्त्रिक पार्टी भएको कारणले नेपाली कङ्ग्रेस पार्टीप्रति एक किसिमको चाहिँ आस्था विश्वास पलाएको हामीले पायौँ, होइन? हाम्रो पुरानै नेतृत्व र पुरानै शैली र पुरानै विचारले हामी आएको भएदेखि त्यसप्रति चाहिँ जनताको व्यापक असन्तुष्टि रहने स्थिति देखियो, होइन? तर अब हामी सचेर आयौँ, बदलिएर आयौँ र मुलुकलाई बदल्छौँ, मुलुकको यो अवस्थालाई बदल्छौँ भनेर हामी आइसकेपछि एउटा नवीन पार्टी, युवाहरूको पार्टी बनेको छ नेपाली कङ्ग्रेस। अहिले गगन थापाको सभापतित्वमा पार्टीको नेतृत्व स्थापित भएको छ। त्यसले गर्दाखेरि त्यो अहिलेको युवा नेतृत्वप्रति चाहिँ एक किसिमको आशा पलाएर आएको जनता माझमा, त्यो मतदाताहरू माझमा मैले पाएँ। र सँगसँगै लामो समय यो क्षेत्रमा हाम्रा पुराना मतदाताहरू जो वर्षौँदेखि नेपाली कङ्ग्रेसलाई माया गरेर मत जाहेर गरिरहेका थिए, उनीहरूले 10-10 वर्षसम्म नेपाली कङ्ग्रेसको उम्मेदवार र चुनाव चिन्ह रुख पाएको थिएन। गठबन्धनको नाममा फरक पार्टी र फरक चिन्ह, फरक उम्मेदवारलाई हामीले चाहिँ अगाडि बढाइरहेका थियौँ। त्यो कुरालाई पनि यसपल्ट चाहिँ अब आफूले रुचाएको पार्टी, विश्वास गरेको पार्टी, माया गरेको पार्टीको उम्मेदवार र चुनाव चिन्ह पाउँदाखेरि अलिकति उत्साहित भएको मैले त्यहाँ पनि पाएँ। र हामी रूपान्तरित भएर सबै क्षेत्रमा प्राय गरेर, होइन, युवाहरूको चाहिँ उम्मेदवारीहरू अगाडि ल्याएको कारणले गर्दा पनि जनतामा एक किसिमको तपाईँको चाहिँ हर्ष छाएको मैले पाएँ।
भोट हाल्नुपर्छ है।
उहाँ नै हो है।
म सुजेन्द्र तामाङ, मेरो धरान 15 घर है।
तपाईँले जिताएर पठाउनु पर्ने मान्छे उहाँ नै हो।
यी नानी बाबुहरूको यो भविष्य सम्झेर रुखमा भोट हाल्नु। ल
हजुर तल दिन्छु म दाइलाई।
ल ल, जेन्जीहरूले कुरा बुझ्नुपर्छ, सम्झाउनु आफ्नो अभिभावकहरूलाई पनि रुखमै भोट हाल्नु है।
जेनजी जेनेरेसनले अझै सिकाउनु पर्यो।
देशलाई अहिले असल अभिभावकको खाँचो छ, त्यो अभिभावकत्व नेपाली कङ्ग्रेसले गर्छ। रुखमा भोट हाल्नुपर्छ है। ल ल, नेपाली कङ्ग्रेसप्रति विश्वास छ, किनभने नेपाली कङ्ग्रेसको इतिहास एउटा गर्विलो छ होइन, विश्वासिलो छ। किनभने पटक पटक भएका यहाँ नेपालमा भएका चाहिँ क्रान्तिहरू र चाहिँ देशलाई असहज स्थिति भएको बेलामा एउटा चाहिँ अभिभावकीय जिम्मेवारी निर्वाह गरेर त्यो समस्याहरूबाट मुलुकलाई बाहिर ल्याउने पार्टी भएको कारणले गर्दाखेरि पनि नेपाली कङ्ग्रेस पार्टीप्रति एक किसिमको यो अहिलेको जुन सङ्कटकै घडी हो, संवैधानिक सङ्कट छ, राजनीतिक सङ्कट छ होइन। अहिलेको चाहिँ संविधान अब के हुने भन्ने चाहिँ अवस्थाबाट देश गुज्रिरहेको छ होइन। अहिले राष्ट्रप्रति ठुलो सङ्कट आएको छ। हाम्रो राष्ट्रियता, हाम्रो चाहिँ अखण्डता, हाम्रो चाहिँ स्वाधीनता, नेपाली जनताको चाहिँ सार्वभौमिकता है प्रति ठुलो प्रश्न चिन्ह उठेको छ। आशीर्वाद बाउ, आशीर्वाद। ल, म उम्मेदवार है, म उम्मेदवार, यहाँ हेर्नु, मलाई चिन्नु। ए, म सुजेन्द्र तामाङ हो, के अरे मेरो घर धरान 15।
ट्याङ्कीमा बसेर
अब यो बाटो सधैँ धुलोमा बस्ने कि पिच बनाउनु पर्छ? पिच चाहिन्छ नि होइन? हो, विकास चाहिन्छ। नाति नाता नातिनीको भविष्य सम्झिनु, रुखमै भोट हाल्नु। ल ल, धन्यवाद।
यहाँ भइसक्यो।
ल यो नेपाली कङ्ग्रेसले यो क्षेत्रमा अहिलेसम्म सांसद हुने अवसर पाएन, त्यही भएर तपाईँहरू जहिले यो धुलोमुलोमा बस्नु परेको छ है। त्यही भएर रुखमा भोट हाल्नु। ल, म तपाईँहरूको उम्मेदवार, धरान 15 निवासी स्थानीय है। ल
यहाँ बहिनी पनि
ल, मेरो बहिनी दाइले आशीर्वाद दिनु।
लु लु लु, त्यहाँबाट बहिनीसँग अलि मजाले।
ल धन्यवाद। मेरो आवश्यक आशीर्वाद दिनु है। यता हेर्नु, म उम्मेदवार, मेरो चुनाव चिन्ह रुख, म सुजेन्द्र तामाङ, यहाँ धरान 15 को। ल, रुखमा भोट हाल्नुपर्छ होइन, नाता नातिनीको भविष्यलाई उज्जवल बनाउनुपर्छ, देशको भविष्य सुन्दर बनाउनुपर्छ। ल, देशमा विकास ल्याउनुपर्छ, समृद्धि ल्याउनुपर्छ, त्यही भएर रुखमा भोट हाल्नुपर्छ।
कान्छा कान्छी हुनुहुन्छ?
ल ल,
कान्छा कान्छी हुनुहुन्छ? कान्छा कान्छी यसपालि
मेरो चाहिँ चुनाव चिन्ह रुख हो। बहिनी नमस्कार, जय नेपाल।
हामी दिन्छौँ, हामी यता दाइ भएपछि चिनिहाल्छु नि हजुर।
रुखमा भोट हाल्नु। ल ल, भाइहरूको भविष्यको लागि म उम्मेदवार भएर आएको छु
हजुर, निर्मल गुरुङ।
निर्मला गुरुङ समानुपातिक, सुरेन्द्र तामाङ प्रत्यक्षमा है।
है। अब देश एकदमै सङ्कटमा छ, यो सङ्कटबाट देशलाई बाहिर ल्याउनुपर्छ।
बहिनीलाई पर्दैन, भाइलाई दिइसकेपछि बुहारीलाई बुहारी भाइकै हो है।
जिम्मेवार नेतृत्वको खाँचो छ देशलाई, परिपक्व होइन, जिम्मेवार जनताप्रति जवाबदेही उत्तरदायी नेतृत्व र सरकार चाहिन्छ
हुँदैन अरे।
अब अहिले चाहिएको भनेको
हजुर
होइन।
चाहिँ कस्तो भन्दा पार्टी होइन क्या, व्यक्ति चाहिएको क्या।
उताबाट हो दाजु।
व्यक्ति राम्रो हेर्नु पर्यो, जिम्मेवार मान्छे छान्नु पर्यो
मलाई चाहिँ त्यस्तो लाग्छ है, पार्टी होइन व्यक्ति
ल बुहारी
होइन।
चाहिएको।
लागेको ल।
अहिले भएका उम्मेदवारहरूमध्ये हेर्नु होइन, उनीहरू उम्मेदवारको पृष्ठभूमि हेर्नु, उसको कार्यशैली हेर्नु
भरे तपाईँकोमा ट्याग गरिवरी आउँछ।
ल मेरोमा ल फोटो खिचेर ट्याग गरेर हालिदेऊ न।
होइन, उसको बोली व्यवहारहरू हेर्नु, यो सबै कुरा हेरेर
ल
हाम्रो यता दाइ हुनुहुन्छ कि हामीले ढुक्क हुनुहोस् तपाईँ
ल ल है त रुखमा ल
ल मेरो भाइ ल।
दाजु। हस् दाजु, हस्।
ल, धन्यवाद। ल ल त है,
भ्याइ नभ्याइ चाहिँ हाम्रो उम्मेदवारहरूलाई कुदेरै जानुहुन्छ सबैजना, भेट्नै गाह्रो। हजुर,
हुनुहुन्छ
को हुनुहुन्छ होला?
जेन्जीले कुरा बुझ्नुपर्छ होइन। जेन्जीहरू हल्लाको पछि कुद्नु हुँदैन, उत्तेजनाको राजनीति गर्ने, विरोधको राजनीति गर्नेतिर होइन, देशलाई मिलाउने, जनतालाई भिडाउने होइन, जनतालाई मिलाउने, देश विकास गर्ने, देशमा ध्वंस गर्ने, जलाउने, ठग्नेहरूलाई रोज्ने होइन है, एउटा जिम्मेवार परिपक्व नेताहरू चुन्नुपर्छ, यो बेला विवेक पुऱ्याउनुपर्छ। म धरान 15 सुजेन्द्र तामाङ, मेरो चुनाव चिन्ह रुख हो। रुखमा भोट हालेर होइन आफ्नो जिम्मेवारी पुरा गर्नु, विवेक प्रयोग गर्नु है। ल जेनजी, आफ्नो आमा बुवा दाजुभाइहरूलाई पनि एकदमै सम्झाउने ल। ओके ल। यो व्यवस्था रहने कि नरहने, लोकतन्त्रको रक्षा हुने कि नहुने भन्नेसँग समेत जोडिएको कुराहरू छ। यो एउटा पार्टी हार्ने जित्ने अथवा एउटा उम्मेदवार हार्ने जित्नेसँग सम्बन्धित छैन। यो राष्ट्र हार्ने र जित्नेसँग सम्बन्धित यो अत्यन्त विषम परिस्थितिमा भएको निर्वाचन भएको कारणले गर्दाखेरि जनताहरूले यो पटक मत प्रयोग गर्दाखेरि होइन अलिक निकै विवेक पुऱ्याएर, निकै सोचेर सम्झेर एकदम संवेदनशील गम्भीर भएर प्रयोग गर्नुपर्ने अवस्थाहरू आएको छ। त्यही भएर मैले यो आग्रहहरू गर्दै पनि मैले मतदाताहरूलाई चाहिँ नि झकझकाइरहेको छु, उहाँहरूलाई चाहिँ आग्रह गरिरहेको छु, मुलुकको चाहिँ यो अवस्था बारेमा चाहिँ मैले बताइरहेको छु। त्यसका प्रति जनताहरूले एक किसिमको चाहिँ तपाईँको सकारात्मक रूपमा चाहिँ नि त्यो कुरालाई चाहिँ लिएको छ। मेरो उम्मेदवारीलाई र मेरो चाहिँ मतदातासँगको चाहिँ भेटघाटमा उहाँहरूले अत्यन्तै पोजिटिभ रेस्पोन्स गर्नुभएको छ। त्यो कारणले गर्दा पनि म आफू स्वयं पनि उत्साहित भएको छु र म यो क्षेत्रमा चाहिँ तपाईँको चाहिँ विभिन्न सामाजिक अभियानको नेतृत्व गरेको मान्छे पनि हो, राजनीतिक अभियानहरू चाहिँ नेतृत्व गरेर हिँडेको मान्छे पनि हो लामो समयदेखि। त्यसले गर्दाखेरि त्यो मुद्दाहरूको लागि जसले यहाँ चाहिँ सबै जात जाति भाषाभाषी विशेष गरेर आदिवासी जनजाति समुदायहरूलाई मैले चाहिँ नि उहाँहरूलाई चाहिँ अधिकार सम्पन्न बनाउनुको लागि, उहाँहरूको अधिकारलाई संविधानमै लिपिबद्ध गराउनको लागि होइन, उहाँहरूको पहिचानलाई संविधानमा चाहिँ नि के अरे लिपिबद्ध गराउनको लागि खेलेको नेतृत्वदायी भूमिकाहरूको कारणले गर्दाखेरि पनि म चाहिँ एउटा चाहिँ नि लोकतन्त्रवादी होइन, लोकतान्त्रिक आचरण र चरित्र भएको र तपाईँको चाहिँ एउटा समानताको लागि चाहिँ आन्दोलन गरेर आएको मान्छे होइन भएको कारणले गर्दाखेरि मेरो उम्मेदवारीलाई यहाँका चाहिँ मतदाताहरूले एकदमै सकारात्मक रूपमा लिएको मैले पाएको छु होइन।
हजुर
त्यसले म थप उत्साहित र हर्षित पनि भएको छु। यद्यपि हामी एउटा चुनावी मैदानमा छौँ, प्रतिस्पर्धा राम्रैसँग चाहिँ भइरहेको छ होइन, किनभने विभिन्न किसिमका चाहिँ अब यो बेला चाहिँ प्रोपोगन्डाहरू हत्कण्डाहरू चाहिँ आउँछन्। अब तर हामी चाहिँ एकदम सभ्य र शालीन ढङ्गले हामी हाम्रो जे छ त्यही कुरा हामी भन्दै हिँडिरहेका छौँ। हामी कपोकल्पित र भ्रामक चाहिँ तपाईँको चाहिँ चुनाव प्रचारहरू हामीले गरेका छैनौँ, त्यस्ता सामग्रीहरू निर्माणहरू हामीले गरेका छैनौँ। जनताको मनोविज्ञानलाई नकारात्मक प्रभाव पार्ने खालको चुनाव प्रचार प्रसारका चाहिँ सामग्रीहरू हामीले चाहिँ सामाजिक सञ्जालमा चाहिँ गरेका छैनौँ। सामाजिक सञ्जालको हामीले दुरुपयोग गरेका छैनौँ। जे हामीले गरेका छौँ त्यही कुराहरूलाई मात्रै चाहिँ पस्याइरहेको अवस्थाहरू छ। त्यसकारण यो निर्वाचन धाँधली रहित रूपमा होइन सम्पन्न हुनुपर्छ, गर्नुपर्छ। निर्वाचन यो सम्पन्न हुनु अत्यन्तै आवश्यक छ यो राज्यको लागि। यदि यो निर्वाचन भएन भने मुलुक झन् त तपाईँको चाहिँ रसातलतिर जाने भएको कारणले गर्दाखेरि नेपाली कङ्ग्रेस हार्नु जित्नु, म हार्नु जित्नुसँग भन्दा पनि यो मुलुक बस्नु र मुलुकले जित्नु ठुलो कुरा हो। त्यसकारण यो निर्वाचन चाहिँ यथा समयमा, तोकिएको समयमा अत्यन्तै तपाईँको चाहिँ स्वस्थ प्रतिस्पर्धाहरू गरेर होइन निर्भयका साथ मतदाताहरूले चाहिँ आफ्नो मत जाहेर गर्ने वातावरण बनाएर सम्पन्न गर्नु चाहिँ अत्यन्तै जरुरी छ। त्यसको लागि हामी अत्यन्तै संयमित भएर नेपालको प्रचलित कानुन, आचार संहिता सबै कुराहरूलाई पालना गर्दै हामीले चाहिँ यो निर्वाचनलाई सफल बनाउनको निम्ति एक किसिमको त्यो जागरण पनि हामी यो घर दैलो कार्यक्रममा चाहिँ गरिरहेका छौँ।
हजुर सर, अब घर दैलोमा अभियानमा हुनुहुन्छ, एकदम व्यस्त पनि हुनुहुन्छ होइन।
हजुर
अन्तिम प्रश्न गर्न चाहे जो चाहिँ अब मेरो आफ्नो व्यक्तिगत प्रश्न नभएर हामीले यदाकदा सुनिरहेको, तपाईँले सुनिराख्नु भएको प्रश्न हुनसक्ला, अन्यथा नमान्नु होला। जुन जेनजी आन्दोलनको बेलामा तपाईँहरूको निवर्तमान अथवा पूर्व भनौँ न सभापति शेरबहादुर देउबा र भाउजू आरजु देउबा भाउजू जो उहाँहरूको घरबाट जुन एक किसिमको पैसा जल्यो, त्यस्तो पार्टीलाई किन भोट दिनु भनेर उहाँहरू भन्नुहुन्छ।
हजुर।
किन भन्दाखेरि हामी सबै पार्टी दलका तपाईँहरू जस्तो प्रतिनिधिहरूसँग हामी घुमिरहेका छौँ होइन। नेपाली काङ्ग्रेसलाई त्यो एकदम ठुलो गहिरो आरोप छ। अहिले गगन थापा नेतृत्व परिवर्तन कुरा पनि ल्याइहाल्नुभयो होइन, र त्यो आरोप त्यसले गर्दाखेरि चाहिँ मतदाताहरू चाहिँ अलि नकारात्मक देखिन्छ रुखप्रति, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, त्यस्तो होइन। अब मतदाताहरूको त्यस्तो धारणा मैले पाएको छुइनँ। जुन यहाँहरूले त्यो कुरा उठाउनु भयो, अब त्यो विरोधी साथीहरूले, प्रतिस्पर्धी साथीहरूले त्यो कुरालाई एउटा प्रोपोगन्डाको रूपमा अगाडि ल्याइरहेको छ।
हजुर, हामीलाई आउँछ त्यस्तो धारणाहरू।
हामीले भनिरहेको छौँ यो घटना, यस्तो घटना वास्तविक हो भने यसको चाहिँ राज्य स्तरबाट छानबिन हुनुपर्छ होइन। छानबिनमा चाहिँ यदि त्यो सत्य तथ्य पाइयो, त्यो भएकै रहेछ भने उसलाई नेपालको कानुन अनुसार दण्ड हुनुपर्छ, ऊ सजायको भागीदार हुनुपर्छ भनेर भनिरहेका छौँ। त्यो के अरे अहिलेको नागरिक सरकारले पनि त्यसको चाहिँ अनुसन्धान गरेको हामीले सुन्यौँ नि त।
तर अहिलेसम्म त्यसको चाहिँ तथ्य प्रमाणहरू फेला परेको छैन, होइन।
हजुर, अब म त हजुरले बोल्दा बोल्दै मैले भन्न खोजेको चाहिँ मतदाताहरूले त्यो खालको चाहिँ असन्तुष्ट व्यक्त गर्नुहुन्छ कि उहाँलाई चाहिँ के भन्नुहुन्छ?
त्यसले गर्दाखेरि यो अब हामी होइन, त्यो चाहिँ त्यही भएर म भन्दैछु, हामीले विरोधको राजनीति होइन, उत्तेजनाको राजनीति गर्नु हुँदैन। हामी जे गर्छौँ त के गर्छौँ त्यो हामीसँग चाहिँ आफ्नो एजेन्डा भन्ने हो, होइन, कसैको विरोध गरेर हिँड्ने होइन। निर्वाचन सफल बनाउने हो भनेदेखि हामी यो मुलुकलाई कस्तो चाहिँ नीति ल्याउँछौँ, यो मुलुक बनाउनुको लागि हाम्रो एजेन्डा के हो, जनताको अहिलेको मुद्दा के हो, त्यो मुद्दालाई चाहिँ हामीले चाहिँ जनमाझमा लिएर जानुपर्छ। तर अर्को उम्मेदवारलाई, अर्को पार्टीलाई नौग्याउने काम, त्यो पनि तपाईँको चाहिँ एकदम कपोकल्पित भ्रामक तरिकाले, होइन, अहिले चाहिँ एआईको समेत प्रयोग गरेर जनतालाई चाहिँ भ्रममा पार्ने काम हामी कसैले पनि गर्नु हुँदैन। हामी के गर्न चाहन्छौँ, हाम्रो नीति के हो, हाम्रो मुद्दा के हो, होइन, निर्वाचनपछि यो देशलाई हामी समुन्नतिको बाटोतिर लैजानको लागि हामी के के गर्छौँ, त्यो कुराहरूलाई हामीले चाहिँ जनतासँग प्रतिबद्धता व्यक्त गर्ने हो। तर न कि तपाईँको चाहिँ अनावश्यक कपोकल्पित भ्रामक कुराहरू, जुन कुरा राज्यको चाहिँ निकायले चाहिँ छानबिन गरेर पनि प्रमाणित नभएको कुराहरू चाहिँ हामीले गर्नु हुँदैन, होइन। अहिले तपाईँको चाहिँ 7-7वटा अदालतले दोषी ठहर गरेको मान्छेको कुरा त हामी गरिरहेको छैनौँ, होइन। अहिले चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिएको कुरा त हामीले भनिरहेका छैनौँ। अहिले यो चुनावमा हामी के गर्न चाहन्छौँ भन्ने कुरा हो, होइन। हामी पारदर्शिता कायम गर्न चाहन्छौँ, सुशासन कायम गर्न चाहन्छौँ, भ्रष्टाचारको चाहिँ अन्त्य गर्न चाहन्छौँ, होइन। मुलुकमा तपाईँको चाहिँ एउटा विकासको मुहान फुटाउन चाहन्छौँ, जनअपेक्षा जनचाहना अनुसारको विकास निर्माणहरू हामी गर्न चाहन्छौँ। अहिले हाम्रो निर्वाचन क्षेत्रमा यो चाहिँ 9-10वटा वार्ड घुम्दाखेरि कतिपय ठाउँ यति विकट छ, होइन। यो चाहिँ अब यता सुगम जिल्ला भए तापनि अत्यन्तै दुर्गम चाहिँ भेगहरू पनि छ यहाँ, होइन। त्यहाँनिर अहिले बाटोघाटो पुगेको छैन, खानेपानीको चाहिँ त्यत्तिकै असुविधा छ, हाम्रो बस्तीहरू असुरक्षित छ, खोलाको किनारमा बसेको छ, होइन। बाढीको समयमा, बर्खाको समयमा कतिखेर अब घर बगाएर लाने हो, टुङ्गो छैन। त्यस्तो तपाईँको चाहिँ दयनीय अवस्थामा बसेका हाम्रो नेपाली जनताहरू छन्, मतदाताहरू। उहाँहरूलाई कसरी त्यो ठाउँमा चाहिँ उहाँहरूको संरक्षण गर्ने, उहाँहरूको चाहिँ जीवनस्तर कसरी उकास्ने, उहाँहरूको शैक्षिक स्तरलाई कसरी उकास्ने, गरिबीको रेखामुनि भएका ती जनताहरूको लागि चाहिँ को आर्थिक स्थिति कसरी माथि उकास्ने भन्ने हाम्रो चाहिँ योजना कार्यक्रमहरू हुनु पर्यो। त्यो कुरा पो गरेर हिँड्ने हो त। तर यहाँ त नयाँको नाममा के गरिरहेको छ भन्दा खालि पुरानोको विरोध गर्ने, खालि विरोध गर्ने, आफ्नो एजेन्डा चाहिँ ल्याउनु पर्यो क्या। विरोध गर्न त विरोध गर्नु भन्नु सबैभन्दा सजिलो भनेको विरोध गर्नु हो, होइन। त्यस कारण विरोधको राजनीतिले देश अगाडि बढ्दैन। अब हामीले चाहिँ नि संस्कार परिवर्तन गर्नुपर्छ, आफ्नो एजेन्डा भन्ने सहकार्यको राजनीतिलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ म यहाँहरूसम्म राख्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद। हस् हस्।
धन्यवाद। हस्। यो पल्ट चाहिँ रुखमा भोट हालेर, होइन, एउटा चाहिँ यो बाटो विकास गर्ने कुराहरू, पूर्वाधारको विकास गर्ने कुराहरू गर्नुपर्छ। नेपाली कङ्ग्रेसले यो क्षेत्रमा अहिलेसम्म सांसद भएर सेवा गर्ने मौका पाएको छैन, होइन।
पर्दैन
त्यही भएर तपाईँहरूको समस्या जिउका त्युँ छ। अब यो समस्याबाट मुक्त हुने हो दीर्घकालीन रूपमा हो भने रुख चिन्हलाई रोज्नु, रुखमै भोट हाल्नु। ल, आफ्नो भविष्य, भावी सन्ततिको भविष्य सम्झेर पनि एकपल्ट चाहिँ योपल्ट चाहिँ रुखमा भोट हाल्नु। ल, हामी चुनाव जित्दैछौँ, त्यो जितको यात्रामा तपाईँहरू पनि सहभागी बन्नु होला है त। ल ल ल, अब यो पटक हामी जित्दैछौँ, जितेको बेला झन् दिनु।
यसपालि मात्र होइन, पहिलातिर पनि दिएको त हामीले त।
ल ल, कहाँ चाहिँ कङ्ग्रेसले जितेकै छैन, कहाँ जित्छ कङ्ग्रेसले?
पहिला पनि जित्नु भएको होइन र हामीले भोट दिँदाखेरि तपाईँहरूले 70 सालमा जित्नु भएको त।
अस्ति मान्छे मरेको त्यत्रो धेरैजना राखेको, तपाईँहरूले केही बोल्नु भएन।
70मा हामीले मात्रै दिएको त पहिलातिर पनि। आएको छैन क्या अहिलेसम्म भोट।
आन्दोलनको अपनत्व ग्रहण गरेर सबैभन्दा पहिला बोल्ने पार्टी नेपाली कङ्ग्रेस।
मर्नेहरू खोइ, मर्नेहरूलाई कसैले सम्झिँदैन, सबैजना चुनावको चिन्ता चलिरहेको।
हाम्रो गगन थापा त्यही कुरामा बोल्ने गगन थापा हो। जेनजीको भावनालाई सम्बोधन गर्ने पनि नेपाली कङ्ग्रेस पार्टी नै हो, होइन।
पहिला नि दिएको है, यसपालि मात्र होइन तपाईँहरूलाई हामीले।
अहिले हामी त्यही भएर नेतृत्व पनि परिवर्तन गऱ्यौँ, नीति पनि परिवर्तन गऱ्यौँ, बढीभन्दा बढी युवाहरूलाई उम्मेदवार बनाएर अहिले युवाहरूको पार्टीको रूपमा नेपाली कङ्ग्रेस स्थापित भएको छ। म तपाईँहरूको आफ्नो दाइ धरान 15 निवासी सुजेन्द्र तामाङ, चुनाव चिन्ह रुख, रुखले दिन्छ सबैलाई सुख है।
त्यो त थाहा छ, भन्नु पर्दैन, भन्नु पर्दैन त्यो चुनाव चिन्ह त।
ल, अब यसमा चाहिँ तपाईँहरू नअल्मलिनु है।
होइन, पहिला नि अल्मलेको थिएन त, दिएकै हो त पहिलातिर पनि तपाईँहरूलाई।
ल,
जब हामीले
दिए पनि यस्तो नि त, तपाईँहरूले माया गर्नुभयो पहिला, त्यसको लागि अहिले पनि म तपाईँहरूलाई एकदम नमन गर्छु।
हजुर होइन, पहिला पहिला पनि दिएकै हो, यसपालि पनि दिन्छौँ दिन्छौँ दिन्छौँ।
तर कहिले जित्ने अवसर पाएन, योपल्ट चाहिँ हामी जित्दैछौँ चुनाव है।
हुन्छ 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 दिन्छौँ, हस् हस्
अहिले चाहिँ यो जितको यात्रामा तपाईँहरूको पनि सहभागिता होस् र हक स्थापित गर्नुहोस् तपाईँहरू। ल।
हुन्छ, पहिला पनि दिएको।